नमस्कार, स्वागत छ हाम्रो युट्युब च्यानल अनलाइन एस्ट्रो सोल्युसनमा। हामी तपाईहरुको 2075 साल के कस्ता बित्नेछन्, तिनका ग्रह गोचर तपाईको राशिमा के अवस्थामा छ र त्यसको समाधान सहित हामी उपस्थित भइसकेका छौँ। र यस्तै तपाईहरुले पनि अन्य नयाँ भिडियोमा हामी अरू रोचक सन्दर्भ सहित उपायहरू पनि लिएर उपस्थित हुनेछौँ। त्यसका लागि तपाईहरुले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब र लाइक सेयर भने गर्दै जानुहोला, सब्स्क्राइब गर्न भने नभुल्नुहोला। र हामी चर्चा गरौँ तुला राशि। तुला राशिलाई वर्षको आरम्भबाट असोजको 18 गतेसम्म गुरु शरीर सुख स्थानमा, त्यसपछि फागुन 19 गतेसम्म धन स्थानमा, त्यसपछि उद्योग स्थानमा शनि, पराक्रम स्थानमा राहु, कर्म स्थानमा केतु, घरेलु सुख स्थानमा र फागुन 10 गतेबाट राहु भाग्य स्थानमा, केतु पराक्रम स्थानमा गोचर रहनेछ। वर्ष शुभ छ, कार्ययोजनामा सफलता रहनेछ, मान सम्मानको वृद्धि हुनेछ। वर्षको पूर्वमा चोटपटकको भय रहने र औषधि उपचारमा खर्च बढ्नेछ। तैपनि व्यावसायिक कार्यमा भने सफलता हुनेछ। सरकारी कार्यमा बोझ थपिनेछ। शैक्षिक कार्यमा परिश्रम ज्यादा गर्नुपर्नेछ भने मान्यजन मातापिताबाट चिन्ता र दाम्पत्य पक्षमा भने तनाव र सन्तानमा र परिवारमा विवाद बढ्नेछ। आर्थिक पक्ष बलियो हुनेछ भने स्थानान्तरको योग पनि परेको छ। केतुको जप शान्ति साथै शिव र भैरवको आराधना गर्नु, इन्द्रेणीको जप पाठ गर्दा प्रतिकूल प्रभावमा कमी हुनेछ। वैशाखमा यात्रा, खर्च र विवादबाट लाभ, जेठमा विविध आपत्तिको आगमन र स्वास्थ्यमा पीडा, असाढमा स्वास्थ्यमा लाभ र मान्यजनमा विवाद, श्रावणमा मान प्रतिष्ठामा वृद्धि र काममा सफलता, पराजय र आर्थिक हानि, अश्विनमा खर्च वृद्धि र अनावश्यक यात्रा, कार्तिकमा स्थान परिवर्तन, स्वास्थ्यमा पीडा, मार्गमा मनमा भय र खर्च वृद्धि, पौषमा आर्थिक लाभ र विजय, माघमा हानि र विवाद, फागुनमा जस प्राप्ति र लाभ, चैतमा शत्रु विजय र लाभ हुनेछ।